मैले लिएको अन्तर्वार्ता पुरै जनताले हेरोस् भन्ने म चाहन्थेँ, तर 15% 20% जनताले पनि हेर्न पाउँथेनन्, लोड सेडिङ हुन्थ्यो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको सफल कुशल व्यवस्थापनले आज लोड सेडिङ अन्त्य भयो। त्यतिखेर के थियो भने लोड सेडिङ भइराख्दाखेरि त धेरै मान्छेको चाहिँ त्यहाँ आर्थिक रूपमा चलखेल हुन्थ्यो होइन, जेनेरेटर बेच्न पाउँथ्यो, इन्भर्टर बेच्न पाउँथ्यो। यो देशलाई चाहिने सक्षम योग्य व्यक्ति भन्छु म। त्यो प्रभाव थियो, कनेक्सन थियो, रिलेसन थियो। त्यसैले गर्दाखेरि त्यसलाई त्यो जालो तोड्ने काम कसले गर्नुभयो भन्दा कुलमान घिसिङले गर्नुभयो। उहाँ आइसकेपछि कुलमान घिसिङलाई हामी आन्दोलन गर्छौँ भनेर सबैले भनिरहेको छ नि होइन, विद्युत प्राधिकरणमा त त्यतिखेर छ नि कमिसनको खेल त भएको हो नि त, रोक्न सक्नु भएन मुकेश काफ्लेले। मेरो भनाइ त हो, अहिलेको लोड सेडिङ अन्त्यको लागि कुलमान घिसिङ पनि देशको हिरो हो। 3 दिन अघि मेरो रिपोर्ट आइसकेको छ, नेगेटिभ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, कोभिड-19 नियन्त्रणका लागि यति बेला सरकारले जारी गरेको निषेधाज्ञामै छौँ हामी। यस बीचमा पनि तपाईँ आम दर्शकलाई सूचना र मनोरञ्जनको यो सेवाबाट विमुख गराउनुहुन्न भन्ने अभिप्रायका साथ सुरक्षित रहँदै हामी अन्तर्वार्ता गरिरहेका छौँ र आज नै स्पेसल एकजना गेस्टको रूपमा ऋषि धमला प्रस्तुत हुनुभएको छ, जसले सञ्चार माध्यममा लामो समय व्यतीत गरिसक्नु भएको छ र उहाँको खरो बहस नै अहिलेको सर्वाधिक चासोको रूपमा दर्शकले रुचाएका छन्, हेरेका छन्, स्वीकारेका छन्। यस हिसाबमा आज नेपाली मिडियालाई पनि कोभिडले निकै प्रभाव पारेको छ, त्यो विषय पनि उठाउँछु। साथमा केही करेन्ट इस्यु छन्, उहाँको धारणा लिन्छु। आउनुहोस्, स्वागत गर्छु मेरो गेस्ट ऋषि धमलालाई। स्वागत छ sir.
Thank you so much श्यामहरूजी, आराम हुन्छ?
एकदम ठिक छु सर। अब तपाईँ त दैनिक रूपमा यसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ। म सुरुमा चाहिँ तपाईँले PCR test गराउनु भयो यो बिचमा?
मैले गराएँ, 3 दिन अघि मेरो रिपोर्ट आइसकेको छ, नेगेटिभ।
नेगेटिभ आयो। यो बिचमा पनि सञ्चार माध्यमलाई त बडो फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ। यसमा सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी त उच्च जोखिममा छन्। यो बिचमा काम गर्न कतिको असहज भएको छ?
स्वाभाविक हो, किनभने कोरोनाको कहरले हाम्रो समाजलाई गाँजेको छ, विश्वलाई गाँजेको छ, विश्वमै महामारी छ। तर पनि नेपाल आजको दिनमा हरेक तर तबकाको कुरा गर्दाखेरि हामी पूर्ण रूपमा सुरक्षित छैनौँ। हाम्रो भारतसँग खुला सिमाना छ, भारतमा एकदम लाखौँ लाख जनता सङ्क्रमणको शिकार भइरहेछन्, त्यसको असर नेपालमा पनि परिरहेछ। दोस्रो, अब चाहिँ जसरी चीनमा सुरुवात भयो कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि होइन, र कोरोनाको उत्पत्ति चीन हो, चीनबाट नेपालमा पनि आयो, विश्वमा फैलियो। अहिले अब आज हामी चीनमा बिस्तारै नियन्त्रणमा गयो, अब भारतमा बढिरहेछ महामारी। नेपालमा उच्च जोखिममा आज जनताहरू परिरहेछन्, जनताहरू एकदम सन्तासमा छन्। यो अवस्थामा आज नेपालले चाल्नुपर्ने कदम, नेपाली सञ्चारकर्मीले खेलेको भूमिका, सुरक्षाकर्मीलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपालका सुरक्षाकर्मीहरूले यस्तो जोखिम मोलेर जुन किसिमको काम गरेका छन्, हामी सबैको लागि आज अनुकरणीय काम भएको छ। र स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, उहाँहरूलाई त म मनदेखि नै अभिनन्दन गर्न चाहन्छु। 3 करोड नेपाली जनताले उहाँलाई हाम्रो स्वास्थ्य क्षेत्रका चाहिँ स्वास्थ्यकर्मीहरूलाई स्यालुट गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ।
अब सञ्चार क्षेत्रको कुरा गर्दा ऋषि सर, यो म सर्टकट पनि उत्तर चाहन्छु।
श्यामजी, त्यसैले
सञ्चार क्षेत्रको कुरा गर्दाखेरि अहिले धेरै मिडिया हाउसले उक्त सञ्चार गृहमा काम गर्ने श्रमजीवी पत्रकारलाई तलब नदिएकोदेखि यो सेवा सुविधा कटौती र कामबाटै पनि तपाईँ विश्राम लिनुहोस् भन्नेसम्मको कुरा आएको र कतिपय त मिडिया हाउस नै बन्द पनि भए यो बिचमा। तपाईँ त प्राइम टाइम्स टेलिभिजनको प्रबन्ध निर्देशक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँ आफै ओनर भएको हिसाबले के छ अहिले अवस्था?
अध्यक्ष छु
सञ्चारकर्मीहरू कतिको कटौती भइरहेका छन्? यहाँ काम गर्ने श्रमजीवी पत्रकारले सेवा सुविधा पाएका छन् कि छैनन्? उहाँहरू त दैनिक आफ्नो बोलेर लेखेर तलब सेवा सुविधाबाट जीविकोपार्जन गर्ने व्यक्ति, तपाईँ आफै श्रमजीवीको पत्रकारको चाहिँ मुद्दा उठाउनुहुन्छ, के छ प्राइम टिभीको अवस्था?
होइन, प्राइम टाइम टेलिभिजनले एकजना कर्मचारीलाई पनि निकालेको छैन। यो बिचमा हामीले हाम्रो संरचनालाई अगाडि बढायौँ, हामीले धेरै कर्मचारीहरू राखेका छौँ। हामीले नेपालमा कोभिड-19 सुरु भइसकेपछि करिब करिब प्राइम टाइम टेलिभिजनले 15 जना कर्मचारी थप्यो। किन भन्दाखेरि हामीले विभिन्न किसिमको संरचना अगाडि बढाएका छौँ प्राइम टाइम टेलिभिजनको। आगामी अब चाहिँ महिनादेखि हामी नयाँ कार्यक्रमहरू लन्च गर्दैछौँ प्राइम टाइम टेलिभिजनको होइन, एउटा संरचना परिवर्तन भएको छ। हामीले यहाँ स्टुडियो बनाएको छौँ भव्य रूपमा होइन, त्यहाँ अब हरेक सोहरू तिमीहरू लाइभ गर्ने। त्यसैले गर्दाखेरि हामीले कार्यक्रम निर्माताहरूलाई चाहिँ नयाँ किसिमको चाहिँ एउटा जिम्मेवारी दिएका छौँ।
होइन, कार्यक्रम प्रेजेन्टरहरू आउँदै हुनुहुन्छ, नरेश भट्टराईजी इन्ट्री हुँदै हुनुहुन्छ टेलिभिजनमा, धेरै मान्छेहरू आइरहेको छन् होइन। त्यसैले गर्दाखेरि प्राइम टाइम टेलिभिजनले सकेसम्म श्रमजीवी पत्रकारको हक हित र सम्वर्धनको लागि, अब म जुन जुन मिडियामा छु, म 4वटा मिडियामा छु, अहिलेसम्म मैले काम गरेको मेरो नेतृत्वमा रहेको कुनै पनि मिडियाले एकजना कर्मचारी पनि निकालेको छैन, न रिपोर्टर्स क्लब निकाल्यो।
यो बिचमा चाहिँ निकालेको छैन, यो एकदमै सकारात्मक पक्ष, तर स्यालेरी बेसमा काम गर्ने पत्रकारले तलब पाए कि पाएनन् भन्ने पनि मेजर प्रश्न उठ्दो रहेछ।
पाइरहेछन्, हामी कहाँ पाइरहेछन्, हामीले समयमै स्यालेरी दिएका छौँ। बरु हामी आफू लिँदैनौँ, तर हामी पत्रकारहरूलाई जसले बिहानदेखि रातभरि दिनभरि 24 घन्टा काम गरिरहेछ नि त यो संस्थाको लागि, यो संस्थालाई राम्रो बनाउनको लागि, उहाँहरू सबैलाई हामीले स्यालेरी दिएका छौँ। हामीले मजदुरहरूको म कुरा गर्दिनँ, म त सञ्चारकर्मी भन्छु सबैलाई, सञ्चारकर्मी सहकर्मी भन्छु, सहकर्मी सबैलाई मैले स्यालेरी दिएको छु।
अब यो बिचमा टेलिभिजनलाई केही समय अगाडि सञ्चालन गर्न निकै गाह्रो थियो, किन भन्दा दैनिक लोड सेडिङले गर्दाखेरि हामी टेलिभिजन सञ्चालकको त्यो पीडा सुन्दाखेरि ओहो रेडियो कसरी चलाउने, टेलिभिजन कसरी चलाउने, यो इलेक्ट्रोनिक मिडिया चलाउन यति गाह्रो थियो लोड सेडिङका कारण। अहिले त तपाईँ कति भाग्यमानी, लोड सेडिङ नै हुँदैन होइन, कतिको सहज महसुस गर्नुभएको छ?
होइन श्यामहरिजी, मैले त धेरै भोगेको छु। सुन्नुहोस् है, म पहिला टेलिभिजनमा काम गर्थेँ, नेपाल टेलिभिजनमा, म पहिला काम गर्थेँ नेपाल वान टेलिभिजनमा, म धेरै टेलिभिजनमा काम गर्थेँ। कुनै जमाना यस्तो थियो मैले लिएको अन्तर्वार्ता पुरै जनताले हेरोस् भन्ने म चाहन्थेँ, तर 15% 20% जनताले पनि हेर्न पाउँथेनन्, लोड सेडिङ हुन्थ्यो होइन। त्यो अन्तर्वार्ता लिने पत्रकार आज 24 घन्टा हामीले बिजुली बाल्न पाएका छौँ होइन। हामीले उत्पादन गरेको बिजुली आज धेरै भएर खपत चाहिँ साँच्चै गर्न नसकेर हामी चाहिँ अब अरूलाई बेच्नको लागि तयार भएर बसेका छौँ। भारतसँग हामीले सम्झौता गरिसक्यौँ होइन। अब श्रीलङ्कासँग, भुटानसँग अथवा भोलि चिनसँग सबैसँग सम्झौता गरेर नेपालले उत्पादन गरेको बिजुली चाहिँ हामी बेच्न तयार भएर बसेको देश आज नेपाल। त्यसैले गर्दाखेरि आजभन्दा 8-10 वर्ष अघिको अवस्था र आजको अवस्था आकाश जमिनको फरक छ नि त। 2071 साल, 2072 साल अथवा तपाईँलाई थाहा छ 2058 साल होइन, 60, 61, 62 हेर्दै जानुहोस् त, यति बिताउनु त कस्तो अवस्था थियो।
कुनै समय हामीले 18 घन्टा, दैनिक 18 घन्टासम्म लोड सेडिङ बेहोर्यौँ।
18 घन्टा 20 घन्टा पनि बेहोरेको छ, 20 घन्टा 18 भन्थ्यो, 20 घन्टा बिजुली आउँथेन, जम्मा 4 घन्टा बिजुली आउँथ्यो, 2 घन्टा बिजुली आउँथ्यो। अब बिहान कुन बेला आयो, बेलुका कुन बेला आयो, मान्छेलाई बिजुली थाहा हुन्थेन। त्यस्तो अवस्था हामीले खेपेर आएको थियौँ।
कतिले त विश्वासै गरेका थिएनन् नेपालमा लोड सेडिङ पनि हट्छ र भन्ने। जसरी आज उज्यालो नेपालको परिकल्पना साकार भएको छ, त्यसमा सबभन्दा ठुलो बलियो पक्ष के देख्नुहुन्छ? हामी लोड सेडिङ नगरिकन पनि यसरी विद्युत खपत गरेर अझ बेच्नसम्म सामर्थ्य राख्न सक्दो रहेछौँ भने बिचमा चाहिँ किन त्यत्रो 18-20 घन्टा हामीले बेहोर्नु पर्यो जस्तो लाग्छ?
होइन, व्यवस्थापक एकदम सक्षम चाहिन्छ। हाम्रो देशमा लोड सेडिङको अन्त्यको लागि कसले कहाँबाट कसरी भूमिका खेल्यो भनेर हामी बहस गरिरहेछौँ नि। एउटा व्यवस्थापक जस्तो नेपाल विद्युत प्राधिकरणको कुरा गर्छु, नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको सफल कुशल व्यवस्थापनले आज लोड सेडिङ अन्त्य भयो होइन। पहिला पनि त त्यहाँ धेरै मान्छे आएका थिए, उनीहरूले त्यो किसिमको दूरदर्शिता बनाएनन्, बनाउँदाखेरि पनि उनीहरू माफियाको जालोमा परे, किन भन्दाखेरि बिचौलियाको प्रभावमा परे। त्यतिखेर के थियो भने लोड सेडिङ भइराख्दाखेरि त धेरै मान्छेको चाहिँ त्यहाँ आर्थिक रूपमा चलखेल हुन्थ्यो होइन, जेनेरेटर बेच्न पाउँथ्यो, इन्भर्टर बेच्न पाउँथ्यो, त्यो चाहिँ फर्स्ट आएको थियो त्यो उद्योग। त्यसलाई रोक्नको लागि कसैले हिम्मत गरेन, किनभने त्यहाँ उनीहरूले धेरै कमिसन खुवाएका थिए नेतृत्वहरूलाई, राजनीतिक नेतृत्वसँग उनीहरूको पहुँच थियो, प्रभाव थियो, कनेक्सन थियो, रिलेसन थियो। त्यसैले गर्दाखेरि त्यसलाई त्यो जालो तोड्ने काम कसले गर्नुभयो भन्दा कुलमान घिसिङले गर्नुभयो। उहाँ आइसकेपछि होइन, अब प्रचण्ड प्रधानमन्त्री बनिसकेपछि उहाँ आउनुभयो होइन, उहाँ आइसकेपछिको कुरा गर्छु म। त्यतिखेर चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा। कुलमान घिसिङ आइसकेपछि उहाँले जुन किसिमको नेतृत्व गर्नुभयो नेपाल विद्युत प्राधिकरणको, त्यसले गर्दाखेरि उहाँले सबभन्दा ठुलो कुरा के गर्नुभयो भन्दाखेरि लोड सेडिङ अन्त्यको लागि के के गर्न सकिन्छ भनेर उहाँले वर्कआउट गर्नुभयो क्या, होमवर्क गर्नुभयो। मान्छेले सुन्नुहोस् न, नेतृत्व गर्ने नेतृत्वकर्ताले सबभन्दा पहिला म प्राइम टाइम टेलिभिजनको चेयरम्यानको नाताले यो टेलिभिजनलाई राम्रो कसरी गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने सोच मेरो हुन्छ नि त। पहिला सोच त मेरो त हो नि त।
ऋषि सर, तपाईँले यो कुरा जोडिरहँदाखेरि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अहिले कुलमान घिसिङ जो 4 वर्षीय कार्यकाल सकिनै लाग्दाखेरि प्रशंसाको पात्र मात्रै बन्नु भएन, उहाँले गरेका उदाहरणीय कामले गर्दा एउटा कर्मचारी पनि सेलिब्रेटी हुन सक्दो रहेछ भन्ने त यो प्रस्तुत भएको छ। र सेलिब्रेटीको रूपमा उपमा पाइरहँदाखेरि उहाँको कार्यकाल दोहोऱ्याउनुपर्छ भन्ने आवाज हर क्षेत्रमा गुन्जयमान छ र सञ्चारकर्मीले पनि यो आवाजलाई मुखारित गरिरहेका छन्। यसबिचमा अरू कोही नियुक्तिको दावेदारीका रूपमा चलखेल गरिरहेका छन् भन्ने पनि समाचारहरू आए। तपाईँले चाहिँ यो उहाँको पुनर्नियुक्तिलाई लिएर व्यक्ति सक्षम हुनुपर्छ या एउटा निकाय सक्षम हुनुपर्ने हो, कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, कुनै पनि संस्था सबल हुनको लागि व्यक्ति पनि सक्षम हुनुपर्छ है। जस्तो नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्, बीपी कोइरालाले नेतृत्व गरेको नेपाली कङ्ग्रेसको आजको इतिहास हेर्नुहोस्, अनि पुष्पलाल श्रेष्ठले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस् है। व्यक्तित्व पनि चाहिन्छ, पर्सनालिटी पनि चाहिन्छ। आज नेपाली मिडियामा काम गर्ने व्यक्तित्वहरूको कुरा गर्दाखेरि, लिडरसिपको कुरा गर्दाखेरि अथवा नेपाली पत्रकारितालाई कसले हाँकिरहेको छ भन्दाखेरि त्यो व्यक्तित्वको पनि एउटा पर्सनालिटी चाहिन्छ क्या, त्यो कस्तो किसिमको व्यक्तित्व हो त भन्ने कुरा चाहिन्छ। त्यसैले गर्दाखेरि कुलमान घिसिङको कुरा गर्दाखेरि हाम्रो देशमा तपाईँलाई थाहा छ, जस्तो विश्वको धेरै उदाहरण म दिन चाहन्न होइन, भारत आज भारत कसरी अगाडि बढ्यो, महात्मा गान्धी, जवाहरलाल नेहरू, अहिले नरेन्द्र मोदी, लिडरसिपको कुरा गरेको। नेपाल आज नेपालको हरेक राजनीतिक घटनाक्रम किन सफल भयो? बीपी कोइरालाले नेतृत्व गरिसकेपछि राणा शासन अन्त्य भयो, पुष्पलाल र बीपी कोइरालाको त्यसमा भूमिका छ, राणा शासन अन्त्य भयो नि त, 104 वर्षीय राणा शासन अन्त्य भयो क्या, त्यो लिडरसिपको कुरा हो नि त, क्वालिटीको कुरा।
तपाईँले स्पष्ट भनिदिनु, कुलमान घिसिङ देशको हिरो हो?
कुलमान घिसिङ नेपालको विद्युत प्राधिकरणको इतिहासमा सबैभन्दा सक्षम, योग्य, जनताले मन पराएको, लिडरसिप लिन सक्ने क्वालिटी भएको, दक्ष, इमान्दार, निष्ठा र देशप्रतिको वफादारिता भएको र अहिलेको अवस्थामा यो देशलाई चाहिने सक्षम योग्य व्यक्ति भन्छु म। अब हिरो त सुन्नुहोस्, अब राय समाल महानायक हो, सुन्नुहोस् न, राय समाल महानायक हो, त्यसले गर्दाखेरि मेरो होइन, त्यसैले गर्दाखेरि देशको हिरोको रूपमा मैले चाहिँ अहिलेको लोड सेडिङ अन्त्यको लागि कुलमान घिसिङ पनि देशको हिरो हो, तर त्यसमा टिम छ है।
नै, मैले खालि फिल्मतिर नलैजाउँ, यसलाई नलैजाउँ, खालि देशको हिरो, देशको हिरो।
म उहाँलाई मात्रै यसको चाहिँ ठुलो जस दिएर फेरि अरूलाई चाहिँ माइनस गर्न चाहन्न।
ओके
केपी शर्मा ओली देशको प्रधानमन्त्री, उहाँको पनि भूमिका छ, वर्षमान पुन ऊर्जा मन्त्री उहाँको पनि भूमिका छ।
हो।
त्यतिखेर लोड सेडिङ अन्त्य गर्नको लागि प्रचण्ड, जनार्दन शर्मा उहाँको पनि भूमिका छ। त्यसैले सबैको भूमिका छ, शेरबहादुर देउवा सबै नेताको भन्छु म, एउटाको भन्दिनँ। त्यतिखेरको ऊर्जा मन्त्रीहरू, निवर्तमान ऊर्जा मन्त्रीहरू सबैको सामूहिक नेतृत्व त नेतृत्व कसले गर्यो? कुलमान घिसिङले। यसको जस उहाँलाई जान्छ, तर यसका पछाडिका पात्रहरू धेरै छन्।
अहिले नेपाली चलचित्रकर्मी जो नेपाली फिल्मका हिरो हिरोइनी पनि कुलमान घिसिङ नै हिरो हो, देशको हिरो हो भनेर उहाँहरूले समेत उहाँको कार्यकाल चाहिँ पुनः नेपाल सरकारले जसरी हुन्छ कुलमानलाई नै दोहोऱ्याउनुपर्छ भनेर आवाज बोलिरहेका छन्। कस्तो लाग्छ यो सुन्दाखेरि तपाईँलाई?
त्यो राम्रो हो, एउटा नेपालीको छोरो विद्युत प्राधिकरणमा पुगेर त्यहाँको नेतृत्वकर्ताको रूपमा परिचित भएर सबैलाई विश्वासमा लिएर, लिडरसिपको कुरा गर्दा प्रधानमन्त्री, ऊर्जा मन्त्री सबैलाई विश्वासमा लिएर उहाँले लोड सेडिङ अन्त्यको लागि र त्यहाँको सुधारको लागि, चुहावट अन्त्य गर्नको लागि जुन कदम चाल्नुभयो, आज नेपाल विद्युत प्राधिकरण नाफामा गएको छ नि त, त्यो राम्रो कुरा हो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि सबैको भूमिका छ, तर अब नायक नायिकाले आफ्नो ठाउँमा प्रतिक्रिया दिनुभएको छ, जनताले दिनुभएको छ, जनताले भन्नुभएको छ कुलमान घिसिङलाई न्यायलाई हामी आन्दोलन गर्छौँ भनेर सबैले भनिरहेको छ नि होइन। त्यसैले मेरो भनाइ यति हो कि कुलमान घिसिङ राम्रो मान्छे हो।
र अलिकति अगाडि पनि फर्क्यौँ, कुलमान घिसिङको कार्यकाल अगाडि नेपाल विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी प्रमुख भएर काम गरेका मुकेश काफ्लेलाई केही समय अगाडि तपाईँले पनि बोलाउनु भयो र त्यहाँ विद्युत चुहावटदेखि भ्रष्टाचार भएका कुराहरू तपाईँले स्पष्ट प्रश्न राख्नुभयो, तर जवाफ स्पष्ट आएन। तपाईँले त अझ यतिसम्म भन्नुभएको थियो कि झुन्डिएर मर्छु भनेर मुकेश काफ्लेले भनेका थिए भनेर पनि भन्नुभयो, तर तपाईँले लगाएको आरोप मिथ्या भनेर उहाँले बोलिदिनु भयो। के भन्नुहुन्छ मुकेश काफ्लेको प्रश्न उत्तर हेर्दाखेरि चाहिँ तपाईँले जसरी प्रश्न गर्नुभयो त्यसमा चाहिँ कतिपय प्रश्नहरू उहाँले चाहिँ कपोकल्पित रूपमा राखे पनि भन्नुभयो।
होइन, त्यो उहाँले राख्दाखेरि सुन्नुहोस् न, मैले त प्रश्न सोध्ने हो, मेरो काम प्रश्न सोध्ने हो र उत्तर दिनेले ती सबै प्रश्नको उत्तर दिनुपर्छ भन्ने छैन। जस्तो अमेरिकाको राष्ट्रपतिले कसैलाई प्रश्न चाहिँ छ नि सोध्न मन लाग्छ नि त पत्रकारलाई, अमेरिकाको राष्ट्रपतिले, अनि उहाँले चाहिँ नो आन्सर भन्न सक्नुहुन्छ नि त।
मुकेश
मुकेश काफ्लेले पनि त्यो भन्न सक्छ
काफ्लेलाई तपाईँले बोलाउँदाखेरि जो भ्रष्टाचारको कुरा गर्नुभयो उहाँको कार्यकालमा भ्रष्टाचार भएको रहेछ त? निष्कर्ष के निस्कियो अन्तर्वार्ताको?
होइन। होइन, मसँग जुन किसिमको तथ्य सत्य छ नि, चुहावट त भएको हो नि त विद्युत प्राधिकरणमा त, त्यतिखेर छ नि कमिसनको खेल त भएको हो नि त, आर्थिक पारदर्शिता त देखिएन नि त, आर्थिक हिनामिना त भएको हो नि त। मेरो प्रश्न त्यहाँनिर हो क्या, एकपटक चुकेको छ विद्युत प्राधिकरण, त्यसलाई रोक्न सक्नु भएन मुकेश काफ्लेले, मेरो भनाइ त्यो हो। त्यसैले उहाँले
तर अहिले उहाँले पुनः अहिले
सुन्नुहोस्, उहाँले उद्योगपति र व्यापारीलाई विद्युत प्राधिकरणको चाहिँ लाइन दिनुभयो, बत्ती दिनुभयो, जनतालाई दिनु भएन नि त। कुलमान घिसिङले जनतालाई दिनुभयो, उद्योगपति र उद्योग धन्दा सञ्चालन गर्नेहरूलाई विद्युत नदिकन जनतालाई दिनुभयो पहिला। मेरो भनाइ के भने जनताले पहिला बिजुली बाल्न पाउनुपर्छ क्या।
मुकेशले
उहाँले एउटा म्याथमेटिक्स पनि जोड्नु भएको थियो नि त्यहाँ, 99 प्लस 0 100 हुन्छ कि 1 प्लस 99।
होइन, अब त्यसमा उहाँको राइटको कुरा हो क्या। म मुकेशजीको बारेमा पनि म नेगेटिभ कुरा गर्न चाहन्न। उहाँले आफ्नो कार्यकालमा अब जति काम गर्नुभयो त्यो पनि आगामी दिनमा समीक्षाको विषय हो। उहाँले त भन्नुभएको छ एउटा कार्यदल बनाऊ, कसले कति काम गर्यो, कसले गलत गरेको छ नि त्यो छानबिन गरौँ, समीक्षा गरौँ भन्नुभएको छ नि त। त्यतातिर म जान चाहन्न।
यदि मुकेश काफ्लेलाई नियुक्ति दियो भने त यो देशमा त फेरि एकचोटि आन्दोलन हुन्छ कि भन्ने जस्तो पनि माहौल देखिएको छ। तर उहाँ पनि भित्री रूपमा आफ्नो क्षमता योग्यतालाई प्रस्तुत गर्दै दावेदारीका रूपमा हुनुहुन्छ अरे पनि भन्ने कुराहरू आइरहेछन्। यो माहौलले के सिनारीले के बताउँछ? जस्तो अब भदौ 29 धेरै बाँकी छैन, भदौ 29सम्म मात्रै हो कार्यकाल कुलमान घिसिङज्यूको। तपाईँ के भन्नुहुन्छ, उहाँको कार्यकाल थपिनुपर्छ या मुकेशजीलाई पनि एउटा स्थान पाउनुपर्छ, के भन्नुहुन्छ?
मुकेशजीले पनि एउटा नेतृत्व गरिसकेको मान्छे नेपाल विद्युत प्राधिकरणमा, अहिले म कुलमान घिसिङले नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा छु। त्यसैले म मुकेशजीको पक्षमा उहाँ फेरि आउनुपर्छ भन्ने पक्षमा म छैन। कुलमान घिसिङले जुन राम्रो काम गर्नुभएको छ त्यसलाई निरन्तरता दिउँ, मेरो आग्रह त्यो हो।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ ऋषिजी? यो बिचमा पनि तपाईँले त बिहान 5 देखि राति 11-12 बजीसम्म निरन्तर रेडियो, टेलिभिजन, अनलाइन, पत्रपत्रिका, अझ धेरै सञ्चार गृहमा आफूलाई अपडेटेड रहेर विभिन्न कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ। यो बिचमा सञ्चारकर्मीले कसरी काम गर्नुपर्छ, सञ्चारकर्मीको लागि पनि र दर्शकको लागि के भन्नुहुन्छ?
अब सबै सञ्चारकर्मीलाई मेरो आग्रह छ, अनुरोध छ, सबभन्दा पहिला तपाईँहरू सावधानी अपनाउनुहोस्, सामाजिक दूरीमा बस्नुहोस्, मास्क लगाउनुहोस्, आफू सुरक्षित रहनुहोस् अनि अरूलाई पनि सुरक्षित पार्नुहोस्, सुरक्षित राख्नुहोस्। समाचार सम्प्रेषण गर्दाखेरि तपाईँहरूको जुन उच्च जोखिम छ त्यसमा तपाईँले खेलेको भूमिकाको म समग्र सञ्चारकर्मीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यसँग पनि म भन्न चाहन्छु, सञ्चारकर्मीहरू आज समस्यामा छन्, कतिपयले तलब पाएको छैनन्, कतिपयको बिमा भएको छैन, कोरोना बिमा हुनुपर्छ नि त, त्योतिर पनि ध्यान दिन चाहन्छु। सबैले बिमाको व्यवस्था गर्नुहोस्, बिमा चाहिँ राख्नै पर्छ, त्यो बिमाको आजको आवश्यकता पर्ने कर्मचारीहरूको अथवा सञ्चारकर्मीहरूको, त्यतातिर म ध्यान दिन चाहन्छु। र अर्को कुरा चाहिँ समग्र रूपमा देश र जनताको पक्षमा काम गर्ने सञ्चारकर्मीहरूको भूमिकालाई राज्यले उच्च मूल्याङ्कन गर्नुपर्छ। आगामी दिनमा राज्यको ध्यान सञ्चार क्षेत्रतिर जाओस्। म सम्माननीय प्रधानमन्त्री, सञ्चार मन्त्री सबैलाई आग्रह गर्दै के भन्न चाहन्छु भन्दाखेरि आज हामी जुन अवस्थामा छौँ, नेपाल उच्च जोखिममा छ। नेपाल उच्च जोखिममा रहँदा रहँदै पनि हाम्रो दायित्व र जिम्मेवारी भनेको सही सूचना सम्प्रेषण गर्ने हो। म दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अन्तर्वार्ता हेरेर कमेन्ट गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, अध्ययन गरेर गर्नुहोस्। म जहिले पनि सकारात्मक सोच भएको मान्छे हुँ, ऋषि धमला। मेरो कोही प्रति पनि आग्रह पूर्वाग्रह छैन। म जे देखेको छु त्यो बोल्छु, जे देखेको छु म त्यो लेख्छु, जे देखेको छु म त्यो देखाउँछु। मेरो काम भनेको जनतालाई सही सूचना सम्प्रेषण गर्ने हो। म हर पल तपाईँहरूको साथमा छु। जनता समस्यामा छन्, जनता उत्पीडनमा छन्, जनता अल्पत्र परेका छन्, जनताहरू खान पाएको छैनन्। जनताहरूलाई आजको दिनमा म के भन्न चाहन्छु, धैर्य गर्नुहोस्, आत्मबल दह्रो बनाउनुहोस्। अहिले कोरोनाको कहर छ, तर यो 2-4 महिनापछि हट्छ अनि तपाईँहरू हामी सबै मिलेर सहयात्रा गरौँला।
हस् ऋषि सर, तपाईँको लागि अन्तिममा एउटा भन्नै पर्ने कुरा, जस्तो अवस्थामा पनि जनतालाई सूचना दिनुपर्छ भन्ने मान्यता राख्ने एउटा पत्रकार जो बिहानदेखि बेलुकासम्म लागिरहन्छ, यो तपाईँको यो प्यासनप्रति चाहिँ म सदैव गर्व गर्छु।
एकदम समरजी, मेरो सोच त्यही हो। होइन, मेरो पत्रकारिताको मेरो एउटा मूल स्पिरिट के हो भन्दाखेरि जनताको लागि मैले पत्रकारिता गर्ने हो, जनताकै लागि, जनता नै मेरो लागि जनार्दन हो।
र यो बिचमा यो पनि भन्न चाहन्छु, तपाईँ पनि यस्तो जोखिम मोलेर काम गरिरहनु भएको छ, तपाईँ पनि सुरक्षित रहनुहोला। Thank you so much.
Thank you, thank you. हस्, नमस्कार।
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.